शब्दको ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको एक चिम्टी खुसीका लागि कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। अतीतका कुराहरूलाई अब विश्राम दिन्छु भनी अडेको थिएँ। हिँड्दा हिँड्दै बाटो काट्ने क्रममा बाटैको मोडमा बिस्तारै उनको गाडी मेरो नजिक आएर रोकियो। बिहान 5 बजेको थियो। म वाक थेरापीको लागि हिँडेको थिएँ। ती सबै विश्रामका कुराहरू सोच्दै। एकछिन अगाडि मात्र उनले फोन गरेका थिए, कहाँ छौ भनी। जवाफमा मैले बाटोको मान्छे बाटैमा छु भने। मैले पनि उनलाई सोधेको थिएँ, तिमी कता हो? उनले पनि मैले जस्तै जवाफ दिएका थिए, म पनि बाटोमा एक्लै गाडी ड्राइभ गरिरहेको छु, बाटोमा जो भेट्छ उसैलाई उठाएर हिँड्छु। त्यसको जवाफमा मैले लौ त भनी फोन राखेको केही मिनेटमा नै मेरो सामु गाडी रोक्दै गाडीको ढोका खोली मलाई गाडीमा बस्न इसारा गरे। म बसिदिएँ। उनी खुसी हुँदै हाँस्छन्। मैले भर्खरै एउटी सुन्दरी काली भेटेँ भन्दै हाँस्छन्। मैले पनि हाँसिदिएँ। उनका लामा छोटा प्रश्नको जवाफ दिँदै बसिरहेँ। उनी जुन कामको लागि हिँडेको भए पनि यतिखेर मलाई मन्दिर लान चाहेका रहेछन्। उनी सधैँजसो केही नभनी मलाई लिन घर छेउ आउँथे। बाटोभरि आफ्नै पेसाका गफ हुन्थे। हामी बाटोभरि ठट्टा मात्रै गरी मन्दिर पुग्थ्यौँ। केही दिन अघि मात्र उनले एक थोप्लो जति झुट बोलेर मेरो नारी मनलाई एकै थोप्लो जति दुखाएका थिए। अरूलाई जीवन जगत बुझाउने मान्छे आज मेरो मन मानिरहेको थिएन, किनकि मेरो दुई नयनबाट एक दुई थोपा आँसु झरिदिए। कहिले लाग्थ्यो यात्रा न हो, गरिदिनुपर्छ। मेरो यात्रा कहिले लम्बिदिन्छ, कहिले छुट्टिदिन्छ। मेरो यात्राको पात्र म जस्तै हुन्छ, सधैँ एकै मात्र। घर अगाडि बाटोमा रहेको स्ट्रिट ल्याम्प धमिलो देखिएको थियो। कता कता बाटोको छेउछाउ जुनकिरी पिलपिल गरिरहेको थियो। बस्तीसँग तल्किएको बत्ती उनको अनुहार खुसी देखिएको थियो। उनी हरेक भेटमा आफ्नो पीडा लुकाउन खोजिरहेका हुन्थे, तर पनि उनी आफ्नो पीडा लुकाएर हाँसिदिन्थे। उनी रमिरहे, म रमाइदिएँ। यसरी बाटोभरि हाँस्दै मन्दिरको ढोका पुग्यौँ। हाम्रा आँखाहरू एक निमेषको लागि पनि चिम्म हुन चाहिरहेको थिएन। उनी मेरो हात समातेर आफ्नो छातीमा टाँसिराख्थे। म उनलाई घरिघरि झस्काइदिन्थेँ, उनी झस्किन्थे। म घरिघरि उज्यालो भएको सङ्केत दिन्थेँ, तर उनी वास्तै गर्दैनथे। एक हातले मेरो हात समाती अर्को हातले गाडी चलाइरहथे। मलाई भने उनको हाँसोले मुग्ध पारिरहेको थियो। यसरी आधा आधी बाटो हिँडेपछि उनले भने, हाम्रो लागि कहीँ बस्ने ठाउँ छैन। हाम्रो त न घर छ न कोठा, केही छैन। जिन्दगीमा हामी गाडीमै मात्रै हो त। कस्तो माया लगाइएछ, बाटो बाहेक हाम्रो लागि कुनै ठाउँ नै छैन। यतिखेर उनको अनुहार निहाले, साह्रै निन्याउरो देखेँ। मैले उनको कपाल सिमसिमाइदिएँ। मैले जवाफमा भने, किन हुन्थ्यो, साहस गर्नुपर्छ। उनले झट्ट जवाफ दिए, तिम्रो इज्जत र सम्मानको लागि म केही गर्न सक्दिनँ। म सधैँ सधैँ तिम्रो भइरहन चाहन्छु र म टाढाबाट पनि तिमीलाई माया दिइरहन सक्नु। हुन त म सधैँ साथ छु। उनको कुरा मैले प्रष्ट बुझिरहेको थिएँ। उनी के चाहन्छन्, के बोल्दैछन्। उनको मन मान्दैन एक पल पनि मबाट टाढा बस्न। बजार जाँदा बजारको हुलमै खोज्छन् उनले। यतिकैमा कुरा मोडे, हेर न, एउटी कालीले यो कपडा दिएकी थिए, लगाइदिएँ, नत्र त म अरूले दिएको लगाउँदिन थिएँ। हिजोसम्म पनि लगाइन, तर आज त्यो कालीले मलाई बाध्य पार्छे। म त्यसलाई हेर्न सक्दिनँ, माया गर्छे आफूलाई भन्दा बढी। म त्योबाट टाढा रहन सक्दिनँ, नजिक राख्न पनि पाउँदिनँ। के गर्ने, उनी मलाई खुसी पार्न अनेक ठट्टा गर्छन्। घरिघरि मेरो हात लगेर आफ्नो छातीमा टाँस्छन्, फेरि एकैछिनमा हत्केलामा मोही खान्छन्। बुझ्यौ काली, हाम्रो माया अमर छ, तर तिमीसँग डर लाग्छ। तिमी अब त 7 वर्षकी भइसक्यौ मेरी बच्ची, उनी ठट्टा गर्छन्। यसरी मलाई माया जचाउँछन्। उनको शब्दमा पीडा छ। उनी सधैँ सानै ठान्छन् मलाई र अँगाल्छन् मलाई। भन्छन्, म टाढैबाट पनि तिमीलाई अगाध माया गरिरहन्छु मेरी बाबा, I love you बाबा भन्दै अँगाल्छन्। कता कता उनको गलामा आँसु भरिन्छ। उनी भकभकिएको स्वरमा बोल्छन्, त्यो म बुझ्दथेँ। बाबा, तिमीले मेरो केही दिनको अनुपस्थितिलाई अन्यथा नठान, म बाध्य छु, मलाई बुझ्ने कोसिस गर।
तिमी पढे गुनेको शिक्षित नारी, तिमीलाई माया गर्न पाउन अर्को भाग्य हो। म सधैँ तिम्रै मायामा बाँच्छु, तिमी पनि मेरो मायामा बाँच्न सिक मेरी बच्ची, प्लिज मलाई बुझ्ने कोसिस गर है भन्दै हात समाउँछन्। पटक पटक भगवानको प्रार्थना गर्छन् र भन्छन्, म तिम्रो इज्जतको लागि टाढैबाट पनि यति धेरै माया दिन्छु, सायद त्यो कसैले पनि पाउन सक्दैन। यसरी हामी हिँड्दा हिँड्दै कालो पुल नजिक पुग्यौँ। म घरिघरि आफ्नो हाँसो सम्हाल्दै उनलाई झस्काइदिन्थेँ। उनी पनि मलाई झस्काउन गाडीको ब्रेक लगाउँथे र भन्थे, ऊ हेर त, मैले ती स्वास्नी मान्छे नजिक तिमीलाई देखेँ, त्यसैले ब्रेक लाग्यो। तिमी त मसँगै पो त छौ हगि? फुच्ची मेरी बच्ची, तिमी किन यति साह्रो बच्चै छौ अझै? यसरी उनले गाडीको रफ्तार बढाए। एकैछिनमा हामी कालिका स्थान आइपुग्यौँ। उनले झट्ट गाडी रोके र ढोका खोल्दै भने, तिमी दर्शन गरेर आऊ, म यहीँ बसिरहन्छु भन्दै कालीको प्रार्थना गर्न थाले। म मन्दिर गई टीका प्रसाद लिएर फर्केँ। उनलाई टीका लगाइदिएँ। उनी आशीर्वाद दिँदै कहिले छुट्न नपरोस् भनी प्रार्थना गर्छन्। डराएको अनुहारले मलाई एक तमासले हेरिरहन्छन् र मेरो हात समाई आफ्नो छातीमा तासिरहन्छन्। यता मलाई अफिस जान हतार थियो, उता उनलाई हामी केही बेर मात्रै सँगै बस्न सक्थ्यौँ, न कि सधैँ उनको आफ्नै छानो छ, मेरो आफ्नै। यति हुँदाहुँदै पनि हाम्रो मायालाई हामी अमर बनाउन चाहन्थ्यौँ, एक चिम्टी खुसीका लागि।